नमस्ते, मेरो नाम कृष्णप्रसाद घिमिरे, मेरो घर चाहिँ अर्घाखाँची मालारानी 1 पर्छ। म चाहिँ अर्थशास्त्र, राजनीतिशास्त्र कानुनको विद्यार्थी हुँ। म माननीय मन्त्री पद्म अर्यालजीलाई र हाम्रो पुष्प म्याडमलाई यो क्वेसन राख्न गइरहेको छु। जो गत साल कानुनमा एउटा प्रावधान आयो, जग्गा बाँझो राख्नेलाई 50,000सम्म चाहिँ जरिमाना गराइनेछ। तर यो बाँझो तपाईँको चाहिँ हेर्नुहोस्, पहाडमा चाहिँ अधिकांश चाहिँ बाँझो खेतबारी चाहिँ रहेको छ। तपाईँहरूले प्रावधान त ल्याउनु भयो, तर पहाडको समस्या कति के छ भन्ने चाहिँ हजुरलाई थाहा छ कि छैन? भौगोलिक समस्या, पहाडमा एउटा भौगोलिक समस्या छ, बिउ बिजनको समस्या छ र अर्को सिँचाइको समस्या छ र प्रमुख कारण अहिले पहाडमा भनेको पहाडी जिल्लामा बाँदर आतङ्क समस्या छ। हेर्नुहोस्, गाउँघरका बुबा आमा जो अहिले विभिन्न समस्याले गर्दा चाहिँ युवाहरू त विदेशमा गइराख्नु भएको छ र गाउँघरमा चाहिँ वृद्धहरू हुनुहुन्छ। म भन्दै हुनुहुन्छ, रुँदै भन्नुहुन्छ उहाँ त मलाई कति भन्नुभएको छ, बाबु यत्रो सरकारले चाहिँ भन्छ बाँझो नराख भन्छ, 50 राखे पर 50,000 जरिमाना तिर्ने भन्ने छ, तर यहाँ हेर्नुहोस् न कस्तो समस्या छ, के समस्या छ, यो कसरी समस्या समाधान होला भनेर धुरु धुरु रुनुहुन्छ।
अहिले त 1 लाखै पुग्यो।
यो कस्तो विडम्बना छ, कस्तो दुःख छ, कस्तो परिस्थिति छ। प्रावधान त ल्याइयो, तर चाहिँ यसलाई कसरी समस्या होला?
हस्, धन्यवाद।
धन्यवाद।
मन्त्रीजीबाट यसको जवाफ लिइहाल्छु। मन्त्रीजी, यो भू उपयोग ऐन भर्खरै पनि ल्याउनु भएको छ तपाईँहरूले, होइन? त्यसमा त जरिवानाको व्यवस्था पनि छ बाँझो राख्यो भने।
ठिक छ, सुरु
उहाँको विषयमा तपाईँको केही प्रतिक्रिया, जवाफ?
छ। यो भू उपयोग ऐन सरकारले पहिलो पटक नेपालमा पहिलो पटक हामीले ल्याएका छौँ। यो ऐनसित जोडिएर समग्र क्षेत्रमा यसले प्रभाव पार्छ। जबसम्म भूमिको व्यवस्थापन हुँदैसम्म मुलुकले प्रगति गर्नै सक्दैन, यो साँचो कुरा हो। चुनौती म्याक्सिमम छ, त्यो कुरा हामीलाई थाहा छ।
यो जरिवानाकै विषय चाहिँ के हो बुझाइदिनुहोस् न।
सरकारलाई म आउँछु। अधिकतम जमिनहरूको सदुपयोग गरेर त्यसको उपयोग गरेर नै हामी समृद्ध बन्ने हो भन्ने हो। त्यसैले समृद्धिको दिशामा अगाडि बढिरहँदा हाम्रो स्रोतको उपयोग नगरिकन समृद्ध बन्न सकिन्छ। त्यसैले नयाँ खालको जमिनको वर्गीकरण जोडेर आएको छ। त्यसमा पनि खेतीयोग्य जमिनहरू खण्डीकरण गर्न नपाइने, खेतीयोग्य जमिनहरू बाँझो राख्न नपाइने भन्ने मुख्य कुरा हो।
त्यो वर्गीकरण चाहिँ कहिलेसम्म गर्नुहुन्छ तपाईँहरूले?
वर्गीकरण अब हामी नियमावली बनाउँदैछौँ। कति भएर 15 दिन पनि भएको छैन राष्ट्रपतिबाट यसलाई प्रमाणीकरण गरेको।
हो, एक हप्ता भयो भर्खर,
राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेपछि एक हप्ता भयो। अब हामी त्यसको नियमावली बनाउने चरणमा छौँ। त्यसैले अझै अलिकति समय लाग्छ कार्यान्वयनको निम्ति, लाग्दैन, नियमावली त छिटै भइहाल्छ।
अलिकति भन्ने वर्ष जति लाग्छ।
अब दण्ड जरिमानासित जोडिएर कुरा के हो भन्नुहोला भने खेतीयोग्य जमिन खण्डीकरण नगर्ने, जहाँ उत्पादन हुन्छ त्यो खण्डीकरण गरेपछि उत्पादनमा ह्रास भयो, उत्पादनमा ह्रास भएपछि त हामी त अगाडि जानै सक्दैनौँ नि, त्यो छ। जे वर्गीकरण भयो वर्गीकरण अनुसारको वर्गीकरणमा जे उल्लेख गरियो जग्गा, त्यो जग्गा वर्गीकरण अनुसार उपयोग नगरेमा भन्ने हो के।
जे होस् बाँझो राख्यो भने लाख रुपियाँ चाहिँ जरिवाना तिर्नुपर्छ भन्ने चाहिँ छ।
जुन वर्गीकरण भएको छ त्यो बिना अनुमति परिवर्तन गरेमा भनेर न्यूनतम त्यो सचेतनाको निम्ति न्यूनतम छ। त्योभन्दा अगाडि अवेरनेसका कार्यक्रम राखिया छ, अनि अनुदानका कार्यक्रम छ, सफ्ट लोनको कार्यक्रम छ, बिउ बिजन र औजारहरू उपलब्ध गराउने कार्यक्रम छ। अनि त्यति गर्दा पनि आफ्ना जमिनहरू जनताले सदुपयोग गर्न सक्नु भएन भने त्यस्ता किसानहरूले सरकारले भूमि ब्याङ्कको स्थापना गर्ने, अनि भूमि ब्याङ्कमा आफ्नो जमिन राख्ने, पूर्जा आफैसित हुने, स्वामित्व आफैसित हुने, एक ढङ्गको सरकारलाई लिजमा दिए जस्तै दिने र त्यो बापत निश्चित पैसा लिने। यति चिज गर्दा पनि बाँझो रहेछ भने अनि न्यूनतम सचेतना स्वरूप राखिएको छ।
त्यो चाहिँ तपाईँले के भन्नुभएको रहेछ भने भू उपयोग ऐनमा चाहिँ यो सजायमा खण्ड ख बमोजिमको कसुर गरेमा उत्पादन अनुमानको आधारमा 1 लाख रुपैँयासम्म जरिवाना भनेको छ। त्यो खमा चाहिँ के छ भने काबु बाहिरको परिस्थिति उत्पन्न भई जग्गा बाँझो राख्नुपर्ने उचित र पर्याप्त कारणसहितको सूचना सम्बन्धित स्थानीय तहमा दिएको अवस्थामा बाहेक लगातार 3 वर्षसम्म बाँझो राखेमा भन्ने रहेछ।
त्यो कृषिलाई होला हो, एकदम क्लियर छ। जनताले मैले यो कारणले राख्न गर्न सकिनँ भन्दा त लाएन नि सजाय त, त्यो धेरै लचिलो।
अब त्यो बाँझो राखे चाहिँ कसरी थाहा पाउनुहुन्छ त सरकारले?
स्थानीय तहमा कार्यान्वयन निकाय हुन्छ, उसले आफ्नो डेटा त्यही हिसाबले राख्छ। जनताले पनि प्रयोग गर्न नसकेका कुरा, उद्योग प्रयोग गर्न नसकेको, आवास प्रयोग गर्न नसकेको, कृषि प्रयोग गर्न नसकेको सूचना दिनुहुन्छ।
उसैले हेर्छ।
सूचना नदिई लगातार 3 वर्षसम्म त्यो वर्गीकरण अनुसार उपयोग भएन भने बल्ल न्यूनतमको कुरा गरेको छ।
हस्, धन्यवाद।